दशैंको टीकाको दिन साथी मनिष थापासँग बिर्तामोड नगरपालिका वडा नंबर 5 पाथिभरा टोल स्थित सुरेश पोखरेलको घर गएका लक्ष्मण बेपत्ता भएका थिए। अबेरसम्म घर नफर्किएपछि लक्ष्मणको खोजी सुरु गरिएको थियो। साथीसँग घरबाट निस्किएको 24 घण्टापछि असोज 15 गते बिहान लक्ष्मणलाई चारपानेको ठाकुर मन्दिरदेखि 200 मिटर पूर्वको खाडीमा शरीरमा विभिन्न भागमा चोटपटक लागेको अवस्थामा मृत फेला पारिएको थियो।
अनि यो कञ्चटबाट रगत बगेको अवस्था थियो र यो कानको मास्तिरपट्टि गहिरो काटेको थियो, त्यहाँबाट रगत बगिराखेको थियो। र त्यो बच्चा हेर्दाखेरि मलाई लाग्छ त्यो सहज रूपले त्यो पोखरीमा पौडी खेल्या होइन, त्यो कसैले मारेर त्यहाँ फ्यालिएको अवस्थामा देखिया हो।
घटनाका बारेमा किटानी जाहेरी दिँदा पनि प्रहरीले जाहेरी दर्ता नगरेको आफन्तको आरोप छ। जाहेरी लिन नमानेको भन्दै स्थानीयले प्रहरी कार्यालय घेराउ गरेका थिए।
हत्या नै हो भन्ने कुरा लाग्यो र हामीले किटानी जाहेरी दिन खोज्यौँ, किटानी जाहेरी लिन मान्नु भएन। अनि त्यो एउटा जो मनिष थियो, मनिष सानो बच्चा, र त्यसलाई मात्रै आले टाले गरेर त्यसको मात्रै यसो त्यो भनाइहरू लिने, सम्बन्धित पक्षको चाहिँ गरिदिनुहोस् न भनेर भन्दाखेरि वास्ता नगर्ने, अहिलेसम्म पनि पक्राउ नगर्ने, किस्ताबन्दी रूपमा पक्राउ गर्ने।
आफन्तले लक्ष्मणको हत्याको घटनालाई दबाउन पानीमा डुबेर मृत्यु भएको देखाउन खाडीमा लगेर फालेको हुन सक्ने आशंका गरेका छन्। लक्ष्मणका काका विष्णुप्रसाद शिवाकोटीले सुरेश पोखरेलसहित 7 जना उप किटानी जाहेरी दिनुभएको छ। यस विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय बिर्तामोडले जनाएको छ।
शिवाकोटीसँगै पौडी खेल्न गएका मनिष थापा र साहिल पोखरेललाई यहाँ ल्याएर सोद्धाखेरि उनीहरूले हामी पानीमा डुब्दाखेरि घटना घटेको भनेर कागज बयान गरिदिएको अवस्था छ।
मृतक बालकको पोस्टमार्टम बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको र दाहसंस्कार पनि गरिसकिएको छ। उनको पोस्टमार्टमको प्रारम्भिक रिपोर्ट आइसके पनि विस्तृत रिपोर्ट आउन अझै समय लाग्ने बताइएको छ। प्रहरीले पनि बालकको मृत्यु शंकास्पद भएको र शरीरका विभिन्न भागमा चोट देखिएको जनाएको छ।